हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र न्युमेरिकल चाहिँ हाम्रो प्रोबेबिलिटीबाट छ। हाम्रो 2022 को 3 को ए नम्बरमा सोधेको क्वेसन छ, 8 मार्क्समा सोधेको छ क्वेसन चाहिँ। क्वेसन एकदमै सजिलो सोधेको हुन्छ है, धेरै गाह्रो छैन। अलिकति त्यसको केही फर्मुलाहरू छ भने फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, जुन फर्मुला म यसैमा भनिदिन्छु। यो फर्मुला धेरै गाह्रो पनि छैन है, दुई चारवटा फर्मुलाहरू हुन्छ। त्यो फर्मुलाहरू प्रत्येक फर्मुलाहरूमा प्रत्येक न्युमेरिकलहरू गर्दै जाँदाखेरि त्यसमा काम लाग्छ। त्यति बेला हामीले न्युमेरिकल गर्दै जाँदाखेरि फर्मुलाहरू याद भइहाल्छ, धेरै टाउको दुखाउनु पर्दैन है। त्यो फर्मुलामा धेरै कम्प्लेक्स खालको छैन। र यहाँभन्दा अगाडिको भिडियोमा मैले केही प्रोपर्टीहरू, त्यसको फर्मुलाहरू सहित त्यसको प्रोपर्टीहरूको मैले भिडियो बनाएको छु र त्यसमा इम्पोर्टेन्ट एउटा सोधेको न्युमेरिकल पनि गरेको छु। यदि त्यो हेर्नु भएको छैन त्यो पनि हेर्नु होला, त्यो एकदमै इम्पोर्टेन्ट छ होइन। भेरिएन्स, त्यसमा मिन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन सबै निकालेको छु। र आजको क्वेसनमा हाम्रो के छ भने 3 को एमा सोधेको छ, a random variable x has the following probability function. यो कहिलेकाहीँ टेबलमा दिएको हुन्छ, कहिलेकाहीँ टेबलमा नदिन पनि सक्छ, यसरी पनि दिन सक्छ। यो एक्स भनेको चाहिँ ऱ्यान्डम भेरिएबल हो। ऱ्यान्डम भेरिएबल भनेको 2 3 4 5 6 7 दिएको छ। अनि एफ अफ एक्स, हजुर एफ अफ एक्सलाई चाहिँ पी अफ एक्स भन्छ है त। यसमा चाहिँ एफ अफ एक्स लेखेको छ, नभए यसलाई पी अफ एक्स भनेर भनिराखेको हुन्छ, यसले पी अफ एक्स नै भन्छ है। हामी कन्टिन्युसको कुरा गऱ्यो भने त्यसमा एफ अफ एक्स भन्छौँ, नत्र डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा चाहिँ हाम्रो पी अफ एक्स भनेर आउँछ। यो भ्यालु दिएको छ 0.1 अनि के 0.2, 2 के 0.3 के। अब क्वेसनले सोधेको हामीले find the value of k and find mean and variance भनेर सोधेको छ है। अब जहिले पनि हाम्रो के भन्छ, यसरी के को भ्यालु अननाउन दिएको छ, के को भ्यालु निकाल भनेको छ भने हाम्रो के हुन्छ भने ल 3 को ए सोलुसन गरौँ है त। X is the random variable, जहिले पनि टोटल प्रोबेबिलिटी जोड्दाखेरि 1 हुन्छ। टोटल प्रोबेबिलिटी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा समेसन पी अफ एक्सको भ्यालु, कहिलेकाहीँ P of x is equal to x पनि भनेको हुन्छ है, यसमा पनि कन्फ्युजन नहुनु, यो भनेको पनि एउटै हो। यसको भ्यालु चाहिँ टोटल कति हुन्छ, 1 हुन्छ है, 1 हुन्छ। अब हेर्नु त, हामीले त के को भ्यालु निकाल्नु छ नि त, के को भ्यालु निकाल्नु छ भने के को भ्यालु त कहाँबाट आउँछ त, यो सबै जोड्दाखेरि is equal to 1 गऱ्यो भने के को भ्यालु आउँछ, यो हुन्छ हाम्रो टोटल प्रोबेबिलिटी। यो भनेको समेसन भनेको त्यो टोटल हो, टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ। अब हाम्रो यो सबै जोडौँ त ल, 0.1 plus k plus 0.2 plus 2 k plus 0.3 plus k is equal to चाहिँ हाम्रो जहिले पनि 1 हुन्छ है त। यो चाहिँ हाम्रो 1 हुन्छ। अब यहाँबाट हामीले निकाल्नु पर्ने छ के को भ्यालु। के को भ्यालु निकाल्दाखेरि 1बाट यो अगाडिको जुन कन्सटेन्टहरू छ त्यो सबै घटाइदिउँ, 0.2 माइनस 0.3 गर्दाखेरि हाम्रो आउने भयो साइडमा यता 0.4 अनि अगाडि 1 3 यो 4 के। अब के को भ्यालु आउने भयो हाम्रो 0.1, के को भ्यालु छ 0.1। अब यो के को भ्यालु निकालिसकेपछि नि एकचोटि फेरि यो टेबललाई चाहिँ रिकन्स्ट्रक्ट गर्ने क्या एकचोटि है त। अब के को भ्यालु निकालिसक्यो नि त, के को भ्यालु निकालिसकेपछि जस्ट भ्यालुहरू एकचोटि राखेर हेर्ने है, यो चाहिँ अल्छी नगर्ने है, यति चाहिँ यो चाहिँ गर्ने। ल यो माथि त 2 3 4 5 6 7 भइहाल्यो होइन। 0.1 यो साइडमा स्कुल छ क्या, ए लास्ट धेरै हल्ला हुन्छ, बच्चाहरूलाई पिटी खेलाइरहेको छ। 0.2 ए सरी, अब के को भ्यालु राख्ने, के को भ्यालु त राख्ने हो नि त, 0.1 अनि 0.2 2 के, 2 के भन्यो 2 इन्टु 0.1 गऱ्यो भने 0.2 नै हुने भयो होइन, 0.2 अनि हुने भयो 6, 6 को मुनि हाम्रो 0.3 छ अनि अर्को के भनेको 0.1 हुने भयो है त। ल अब यति गरिसकेपछि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो निकालिसक्यौँ नि, यो भ्यालु हामीले के गरिसक्यौँ, फेरि रिकन्स्ट्रक्ट गरिसक्यौँ। अब हाम्रो यो हुन्छ, यहाँ हेर्नु परेन, अब माथि त के को भ्यालु थियो, अब हाम्रो यहाँबाट काम सुरु गर्ने, एउटा काम त हाम्रो भ्याइसक्यो, फाइन्ड the value of के भनेको छ, यसको काम गरिसक्यौँ। अब अर्को के छ, फाइन्ड मिन भनेको छ नि। मिन कहिलेकाहीँ मिन भन्छ, कहिलेकाहीँ क्वेसनले ल आईको काम सक्यो भनौँ न होइन, यसलाई आइआई भने जस्तो ट्रेड गरौँ ल, आइआई भनौँ। अब मिन अफ एक्स मिन भने ल, हामी भन्छौँ मिन मात्र, अहिले क्वेसनले जे भनेको छ त्यही गरौँ, मिन भन्यो नि। अब यो मिनलाई और के भनेर पनि सोध्न सक्छ, यो पनि बुझ्नु पर्यो। एक्सपेक्टेड भ्यालु अफ एक्स भनेर चाहिँ direct E of x is equal to what भनेर पनि सोध्छ, मिन भनेर पनि सोध्छ, त्यही भएर कन्फ्युज हुनु भएन। यो मिन भनेकै इएफएक्स हो है त। अब इएफएक्सको लागि फर्मुला के हुन्छ? फर्मुला हो सबैभन्दा मेन। यसको लागि फर्मुला धेरै कम्प्लेक्स छैन, just x P of x is equal to x भन्न मिल्यो। अब यहाँ पिएफ एक्स मात्र भन्दाखेरि पनि केही फरक पर्दैन। एक्सपेक्टेड भ्यालु अफ एक्स निकाल्दाखेरि चाहिँ एक्सले जस्ट मल्टिप्लाई गरिदिने, माथिकोले तलकोलाई मल्टिप्लाई गरिदिने अनि समेसन राखिदिने है। सम्झिने तरिका के गर्ने, यसले यसलाई मल्टिप्लाई गरिदिने अनि समेसन अगाडि राखिदिने। यसको मतलब के हो त? अब इएफएक्स भनेको चाहिँ अब समेसन भनेको त सबै जोड्ने हो नि त, समेसनको मतलब जोड्ने हो। माथिकोले 2 इन्टु 0.1 गर्ने प्लस सबै हो नि त, अब त यो प्लस अब समेसन हट्यो नि त, अनि 2 इन्टु 0.1 नै हो है दुइटै, 0.1 plus 4 into 0.2 plus 5 into 0.2 plus 6 into 0.3 plus 7 into 0.1 है। ह्यान्डराइटिङ अलि नराम्रो भयो होला। ल अब यसलाई हान्दाखेरि हाम्रो कति आउने, यसलाई चाहिँ अब जस्ट क्यालकुलेटरमा हान्ने मात्र। ल यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आयो इएफएक्स भनेको चाहिँ हाम्रो 4.8 भनेर। यहाँ चाहिँ हाम्रो 2 थिएन है, 3 थियो, त्यही भएर 3 फेरि राखेको। 4.8 आयो, इएफएक्स आयो। अब हामीलाई मिन भनेको थियो नि, मिन भनेको इएफएक्स भनिसक्यौँ हामीले। इएफएक्स एउटा आन्सर त सक्यो क्या, जुन अगाडिको क्वेसनले मिन भनेर सोधेको छ यो मिनको आन्सर सक्यो। अब भ्यारिएन्स, अब यसलाई थर्ड भनौँ होइन, भ्यारिएन्स। भ्यारिएन्स भनेको हामी भिएफएक्स भनेर भन्छौँ। यसको पनि एउटा फर्मुला छ, यो फर्मुला थाहा पायो भने गर्न सकिहालिन्छ। माइनस इएफएक्स यसमा चाहिँ होल स्क्वायर, यो फर्मुला है। इएफ यो चाहिँ एक्सको स्क्वायर हो, पहिला यो निकाल्ने, त्यसपछि इएफएक्सको होल स्क्वायर भनेको त यो निकालिसकेको हुन्छ नि, यसको स्क्वायर भनेको। अब इएफएक्स स्क्वायर पहिला हामीले निकालौँ, इएफएक्स स्क्वायर निकालौँ। जसो गरी हामीले इएफएक्स निकालेको थियौँ सेम त्यसै गरी इएफएक्स स्क्वायर निकाल्छौँ। यसको लागि हामी के गर्छौँ, x square P of x is equal to x अथवा एक्स मात्र भन्छौँ है त। यो हेर्नु त, इएफएक्स निकाल्दाखेरि x into P of x गरेको थियो नि। अब एक्स स्क्वायर आयो भनेपछि यसलाई एक्स स्क्वायरले मात्र मल्टिप्लाई गरेको कि अरू केही पनि छैन है। अब यसलाई गर्दाखेरि हेर्नु त, यो भनेको के हो त, यसलाई स्क्वायर गर्ने इन्टु यो प्लस यसलाई स्क्वायर यसलाई, समेसनको मतलब त त्यो हो, त्यो त बुझिन्छ होइन। अब यसको स्क्वायर भनेको 2 को स्क्वायर, अब इन्टु हो नि त, यो त इन्टु 0.1 प्लस हो नि त, प्लस 3 को स्क्वायर इन्टु 0.1 प्लस अब यहाँ आयो 4, 4 को स्क्वायर एक्स स्क्वायर भनेको त एक्स भनेको यो हो नि त, यसको स्क्वायर गर्ने यसलाई मल्टिप्लाई गर्ने प्लस गर्दै जाने क्या, समेसन छ नि त 1 2 3 वाला 4 को स्क्वायर इन्टु 0.2 प्लस यो टेबलमै राखेर डाइरेक्ट पछि आन्सर लेख्दा पनि हुन्थ्यो, नभए टेबलमा राख्न अलिकति टेबल बनाउन झ्याउ लाग्छ भने चाहिँ यो गर्दा राम्रो है त। 0.2 plus 6 square into 0.3 plus 7 square into 0.1। अब चाहिँ यसलाई क्यालकुलेट गर्ने मात्र काम, र यसलाई क्यालकुलेटमा हान्दाखेरि हाम्रो आउने रहेछ इएफएक्स स्क्वायरको भ्यालु चाहिँ 25.2 आयो है त। यो चाहिँ हाम्रो इएफएक्स स्क्वायरको भ्यालु आयो। अब हाम्रो भ्यारिएन्स भनेको निकाल्नु पर्यो। भ्यारिएन्स भनेको के हो त, भिएफएक्स भनेको इएफएक्सको यहाँ यो यता स्क्वायर माइनस इएफएक्सको होल स्क्वायर। अब इएफएक्सको स्क्वायर भनेको त बल्ल हामीले निकाल्यौँ भर्खर 25.2, 25.2 भने यसको स्क्वायर चाहिँ गर्ने होइन है त। इएफएक्स स्क्वायरको भ्यालु नै 25.2 हो, त्यही भएर यसको स्क्वायर नगर्ने, कति बेला यसको स्क्वायर गरिन्छ झोकेर होइन, त्यो चाहिँ अलिकति ध्यान दिने। इएफएक्स भनेको हामीले सुरुमा निकालिसकेको छौँ यो त 4.8 भनेर, 4.8 भनेको चाहिँ हाम्रो इएफएक्सको भ्यालु हो, तर स्क्वायर छ नि त यसमा त गर्न मिल्यो। माइनस 4.8 को स्क्वायर गऱ्यो भने हाम्रो आन्सर हुने भयो भिएफएक्सको आन्सर 2.16 भनेर चाहिँ हाम्रो आन्सर हुने भयो। यति नै हो है सोधेको क्वेसनले। मिन एन्ड भेरिएन्स, भेरिएन्स भनेको भिएफएक्स निकाल्यौँ, मिन भनेको चाहिँ हाम्रो के निकाल्यौँ, इएफएक्स निकाल्यौँ। अब भिएफएक्स निकाल्नको लागि कहिलेकाहीँ मिन नभनेर हामीलाई भेरिएन्स मात्र भन्यो भने पनि मिन निकाल्नै पर्ने हुन्छ कि फर्मुलामा आउँदो रहेछ नि त होइन, यो मिन हो नि त, यो त मिन निकाल्नै पर्ने रहेछ। त्यही भएर भेरिएन्स मात्र क्वेसनले सोधेको छ भने मिन पनि निकाल्नुपर्छ है त। ल अब एउटा अर्को क्वेसन हामी गर्छौँ, अर्को सालमा सोधेको यस्तै खालको क्वेसन है त। ल यो क्वेसन हाम्रो 2023 को फलमा न्यू सिलेबस अनुसार सोधेको क्वेसन है त। क्वेसनहरू त्यस्तै हुन्छ है। 2 को ए नम्बरको क्वेसन गर्छौँ हामी। 2 को ए नम्बरमा के सोधेको छ भने the number of hardware Failure of a computer system in a week of operation has the following probability mass function PMF probability mass function दिएको छ। नम्बर अफ फेलर भनेर दिएको छ 0 1 2 3 4 5 6, अनि त्यसको प्रोबेबिलिटी दिएको छ। जस्तै यसलाई x भन्ने हो भने नम्बर अफ फेलरलाई र्यान्डम भेरिएबल भन्छौँ, यसलाई हामी P of x भनेर भन्छौँ है त। अनि यसको प्रोबेबिलिटी दिएको छ 0.18, यो सबै भ्यालु दिएको छ। र क्वेसनले के सोधेको छ, find the variance of the number of the failure in a week. हेर्नु त, भ्यारिएन्स भनेर मात्र सोधेको छ नि यसमा, भनेपछि अहिले यहाँभन्दा अगाडि हामीले जे जे काम गऱ्यौँ सेम त्यही काम गर्ने हो, तर एउटा कम गर्नुपर्छ। किन त्यसमा हाम्रो के अननाउन थियो, यसमा हाम्रो डाइरेक्ट भ्यालुहरू दिएको छ। यो सबै भ्यालुहरू जोड्दाखेरि हाम्रो 1 हुन्छ, यसमा डाइरेक्ट भ्यालु दिएको छ, त्यसमा हाम्रो के अननाउन थियो, त्यति मात्र यसमा अझ एउटा कम भयो क्या है। बुझ्नु भएको छ है। के को भ्यालु निकालेको थियौँ, यसमा के को भ्यालु लगभग आफै छ भनौँ न, यहीँभित्र छ, सबै भ्यालुहरू छ। र त्यसमा हामीलाई मिन पनि निकाल भनेको छ, यसमा चाहिँ हामीलाई भेरिएन्स निकाल भन्यो, तर भेरिएन्स निकाल्दाखेरि पनि हामीले मिन निकाल्नै पर्ने हुन्छ है। ल, यो क्वेसन हाम्रो 2023 को फलमा सोधेको न्यू सिलेबसको है त, यो न्यू सिलेबसको 2 को एमा। र यो क्वेसन कति मार्क्सको हो भन्दाखेरि 7 मार्क्सको, 7 मार्क्सको क्वेसन। यसको सोलुसन गरौँ। सोलुसन गर्दाखेरि अब डाइरेक्ट लेख्न सकिन्छ क्या। यसमा र्यान्डम भेरिएबल भनेको पहिला र्यान्डम भेरिएबल, यसरी RNDOM कति धेरै भयो है, र्यान्डम भेरिएबल भनेको एक्स भन्छौँ। एकचोटि यो टेबल बनाउँदा पनि राम्रो है त, टेबल चाहिँ बनाउनु होला, यो टेबल चाहिँ एकचोटि सार्ने होइन, किनभने यसमा अब आन्सर धेरै हुँदै हुँदैन, थोरै गर्नुपर्छ, त्यही भएर एकचोटि टेबल सार्दा राम्रो। यो र्यान्डम भेरिएबल भनेको चाहिँ हाम्रो नम्बर अफ फेलर भयो क्या, नम्बर अफ फेलर भनेर जुन दिएको छ यो भनेको चाहिँ हाम्रो र्यान्डम भेरिएबल भयो, जुन हामीलाई जस्तै अब यसरी लेख्दा पनि भयो, र्यान्डम भेरिएबल दिएको छ, नम्बर अफ फेलर भनेको कति दिएको छ, 0 देखि सुरु गरेर नि त, 0 1 2 3 4 5 कतिसम्म छ, 6। यो भनेको चाहिँ हाम्रो के भयो, र्यान्डम भेरिएबल भयो क्या है। अब हामीलाई निकाल्नु पर्ने छ variance, VF x is equal to what भनेर त क्वेसनले सोधेको हो, र हामीलाई के थाहा छ, we know. हेर्नु है, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट सिकाउँदैछु है, एकदम सजिलो तरिकाले त्यो इक्जाममै पनि डिल गर्न सकिने गरी क्या है। धेरै पढिराख्नु पर्दैन यसको लागि, अरू अरू सब्जेक्ट पढ्दा हुन्छ, यसमा धेरै टाइम दिनु पर्दैन क्या, अलिअलि यसो हेर्ने त्यति भइसकेपछि यो गर्न सकिहालिन्छ। फर्मुला चाहिँ याद हुनु पऱ्यो, जस्तै भिएफ एक्सको लागि फर्मुला त याद हुनु पऱ्यो, के हो formula, EF x square minus जस्ता त्यस्तै लेख्नु एकचोटि, यसको चाहिँ होल स्क्वायर हुन गयो। अब हेर्नु त, यहाँबाट इएफ एक्स स्क्वायर पनि निकाल्नै पर्छ, इएफ एक्स पनि निकाल्नै पर्दो रहेछ। यसलाई इक्वेसन 1 बनाउँ ल, हो हेर। अब इएफ एक्स निकालौँ, इएफ एक्स निकाल्ने फर्मुला हाम्रो के हुन्छ, summation of x into P of x भनेको हाम्रो के हो, एक्सपेक्टेड भ्यालु अफ एक्स हो। अब यसरी निकाल्नु पर्यो। अब यो निकाल्दाखेरि के गर्ने, ल यसलाई साइडमा राखौँ, अहिले क्वेसन हामीसँग यहीँ छ होइन। यो भनेको एक्स इन्टु पिएक्स, यसले यसलाई मल्टिप्लाई गर्ने अनि समेसन गर्ने, त्यही हो नि त। यसले यसलाई मल्टिप्लाई गर्ने समेसन गर्ने भनेको यसले यसलाई गर्ने प्लस यसले यसलाई गर्ने प्लस यसले यसलाई गर्ने हो नि त। यो समेसनको मतलब त भनेको 0 into 0.18 plus 1 into 0.28 plus 2 into 0.25 plus 3 into 0.16 plus 4 into 0.04 plus 5 into 0.06 plus 6 into 0.03 भनेर चाहिँ हामीले लेख्नु पर्यो पहिला है। अब यसलाई जस्ट क्यालकुलेट गर्ने, ल यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउने रहेछ ई अफ एक्सको भ्यालु 1.9 आयो है त यो भ्यालु चाहिँ। अब यसै गरी हामीलाई त ई अफ एक्स स्क्वायर पनि चाहिन्छ नि त, ई अफ एक्स स्क्वायर यसको भ्यालु चाहिन्छ। अब यसको भ्यालु भनेको माथि निकाले जस्तै त्यहाँ एक्सले मल्टिप्लाई गरेको थियो नि त, ई अफ एक्स निकाल्दाखेरि एक्स स्क्वायर गर्दाखेरि एक्स स्क्वायर गर्नु पर्यो पी अफ एक्स है। अब यो भन्नुको मतलब के हो त, यसलाई स्क्वायर गर्ने अनि योसँग मल्टिप्लाई गर्ने, त्यही हो नि त। यसलाई स्क्वायर गर्ने योसँग मल्टिप्लाई गर्ने भनेको यहाँनिर भ्यालु छ, अब 0को स्क्वायर इन्टु त्यो भनेको 0 नै हुन्छ, लेखिरहनु परेन। 1को स्क्वायर इन्टु 0.28 प्लस 2को स्क्वायर इन्टु 0.25 प्लस 3को स्क्वायर इन्टु 0.16 प्लस 4को स्क्वायर इन्टु 0.04 प्लस 5को स्क्वायर इन्टु 0.06 प्लस 6को स्क्वायर इन्टु 0.03। अब यसलाई फेरि क्यालकुलेट गर्नु पऱ्यो र यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आयो 5.94। 5.94 भनेको हाम्रो के भयो, ई अफ एक्स स्क्वायरको भ्यालु चाहिँ हाम्रो, ल यता लेखौँ यसलाई, ई अफ एक्स स्क्वायर यसको भ्यालु आयो हाम्रो 5.94 होइन, 5.94, 5.94। अब हामीले निकाल्नु पर्ने छ V of x। V of x भनेको अघि नै लेखिसकेका छौँ, फेरि लेखौँ ल, E of x square minus E of एक्सको whole square भयो। अब हेर्नु त E of x square, E of x square भनेको यही हो नि त 5.94। यसको स्क्वायर चाहिँ नगर्ने है, फेरि पनि भने यसको स्क्वायर नगर्ने, किनभने यो एक्स स्क्वायरकै भ्यालु हो नि त। यसको यसरी स्क्वायर गरिदियो भने त सक्यो, त्यही भएर यसको स्क्वायर गऱ्यो भने त आन्सरै कहाँ गयो पुग्यो है त। अनि ई अफ एक्स भनेर हामीले निकालेको छौँ 1.9, 1.9 यसको चाहिँ स्क्वायर हुने भयो क्या, ई अफ एक्सको भ्यालु मात्र हो 1.9, त्यही भएर यसको स्क्वायर गर्नु मिल्यो। भी अफ एक्स, अब यहाँ भी अफ एक्स गर्दाखेरि यही हो भेरिएन्स भनेको, यो माइनस 1.9 को स्क्वायर हुने भयो। यति गर्दाखेरि हाम्रो 2.33, 2.33 चाहिँ हाम्रो आन्सर भयो, फाइनल आन्सर। ल हेर्नु त, यति मात्र गऱ्यो भने नि धेरै भयो त, यति मात्र गऱ्यो भने 7 मार्क्स आयो क्या, यति मात्र, धेरै गाह्रै छैन है त। त्यही भएर यस्तो खालको क्वेसन छुटायो भने पास हुन गाह्रो हुन्छ क्या, यो सजिलो खालको क्वेसन चाहिँ छुट्नै भएन है। ल यो दुईवटा क्वेसनबाट चाहिँ हाम्रो यस्तै खालको क्वेसन सोधिराखेको हुन्छ कहिलेकाहीँ हामीले। जस्तै अब मैले एउटा क्वेसन थपेँ स्ट्यान्डर्ड डेभिएसन भनेर, ल आइआइआईमा बनाउन कुन कति पुगेको छ, ल ठिकै छ जति पुग्यो भने स्ट्यान्डर्ड डेभिएसन भन्यो क्वेसनले, स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा अफ एक्स भनेर भन्छौँ, यो भनेको यहीँभित्र भी अफ एक्स हो, भेरिएन्स अफ एक्स। यो भनेको नै हाम्रो जस्ट तपाईँले भेरिएन्स निकालिसकेको हुन्छ भने नि त्यसपछि त्यसैलाई रुट गर्ने हो क्या। अब तपाईँलाई क्वेसनले कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसन मात्र भन्यो, यो पुरै क्वेसनमा फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने हेर्नु त यहाँसम्म सबै निकाल्नै पर्ने रहेछ क्या, लास्टमा हो नि त यो त आउने भनेको। त्यही भएर यो रुटमा आन्सर गर्नु 1.526 भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो, 526 है। कहिलेकाहीँ यसरी भन्न सक्छ कि स्ट्यान्डर्ड डेभिएसन भन्न सक्छ, त्यसको लागि हामीले यहाँसम्म काम सबै त्यही गर्ने हो, जस्ताको त्यस्तै गर्ने नै हो। त्यसपछि हामीले जस्ट त्यसलाई रुटभित्र हालिदियो भने त्यो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुने भयो है त। क्वेसनले कहिलेकाहीँ सोधिदिन सक्छ है, फेरि सोध्यो भने के गर्ने ला भन्न चाहिँ भएन। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। अब नेक्स्ट भिडियो भेट्नेछौँ। Thank you everyone.